केही वर्ष अघिसम्म गाउँ गाउँमा सारङ्गीको धुन गुन्जन्थ्यो। चौतारीमा बसेर थकाइ मार्दा सारङ्गीको धुनले थकाइ बिर्साउँथ्यो। बसमा हिँड्दा समेत सारङ्गीको र्याइँ र्याइँले मनै फुरुङ्ग हुन्थ्यो। तर पछिल्लो समय सारङ्गीको धुन कमै सुनिन्छ। त्यो पनि चौतारी, खुल्ला पार्क वा बसमा त टाढाको कुरा। तर झापाको कचनकवल गाउँपालिकामा हामी पुग्नासाथ त्यहाँको अवस्था बेग्लै देख्यौँ। उक्त ठाउँलाई सङ्गीत चोक भनेर नामाकरण पनि गरिएको रहेछ। हामी सङ्गीत चोक हुँदै सारङ्गी बजाउने तीनजना दाईको घरमा पुग्यौँ।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। तपाईँहरूले अहिले थाहा पाइसक्नु भएको छ होइन, ब्याकग्राउन्डमा अहिले सारङ्गीको धुन एकदमै मार्मिक होइन, तपाईँहरू सम्पूर्णको भनौँ न मनमा बस्ने खालको धुन बजिरहेको छ। सारङ्गीको धुन सुन्ने बित्तिकै जो कोहीको मन पनि अवश्य पनि होइन त्यो सङ्गीतमय बन्छ नै। त्यस्तै आज हामीले तपाईँहरूलाई एउटा छुट्टै यो भिडियो भनौँ तपाईँहरू सामु ल्याउनको लागि अहिले हामी झापाको यो कचनकवल गाउँपालिकामा आएका छौँ र यहाँबाट तपाईँहरूलाई हामी भनौँ न सारङ्गी बजाउने यहाँ दाईहरू हुनुहुन्छ, तीनजना दाई होइन, बजाउनु पनि हुन्छ गाउनु पनि हुन्छ र उहाँहरूका अन्य धेरै गीतहरू तपाईँहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यो चाहिँ भद्रपुरमा पर्छ र यसलाई आदर्श टोल पनि भन्दो रहेछन् होइन। अहिले हामी यहाँ आएका छौँ र के के हो वास्तविक कुरो म उहाँहरूसँगै अवश्य पनि बुझ्नेछु, कृपया हेर्नुहोला। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम मैले दाईबाट स्वागत गरेँ, दाईलाई स्वागत छ है त।
हजुर,
दाजुको परिचय भनिदिनु न, नाम के हो दाईको?
मेरो नाम अर्जुन गन्धर्व हो।
हजुरको नाम अर्जुन गन्धर्व होइन त?
हजुर,
ल अब म त पहिला परिचय गराउँछु, त्यो पछि म दाजुहरूको होइन अनि आफ्नो कला चाहिँ म प्रस्तुत गर्छु सम्पूर्ण दर्शकमा। तपाईँको दाइ?
मेरो नरबहादुर गन्धर्व हो हजुर।
नरबहादुर गन्धर्व होइन, तपाईँको यहीँ हो नि त घर?
हजुर, यही हो घर।
हजुरको दाइको?
मेरो रमेश गन्धर्व, घर यहीँ हो।
तपाईँको विगत कहिलेदेखि चाहिँ तपाईँले बजाउनु थाल्नु भयो सुरुमा पहिला?
है भयो होला 15-20 वर्ष जस्तो अहिले।
हजुर चाहिँ बजाउनु मात्र हुन्छ नि त, गीत चाहिँ त्यति गाउनुहुन्न?
गाउन अलिक आउँदैन,
हो, सिक्नु भएन सानोमा?
सिक्नु सिकिनँ।
बजाउन चाहिँ तपाईँलाई कसले सिकायो सुरुमा?
बाउसित हिँड्दा सिकेको।
सुरुमा बुवासित हिँड्दा सिक्नुभयो। यतिखेर चाहिँ हिँड्नुहुन्न तपाईँ?
अहिले चाहिँ गाउँतिरमा हिँड्छु हिँड्छु कहिले कहिले।
गाउँतिर चाहिँ हिँड्नुहुन्छ? अब गाउने मान्छेहरू पनि साथमा लिएर हिँड्नुहुन्छ हिँड्दा होइन? ल ठिक छ, तपाईँतिर अहिले एकछिन दाइले चाहिँ कति वर्ष भयो भन्नु बजाउनु थालेको?
बजाउनु थालेको त निकै भयो, 10-12 वर्षै भयो।
12 वर्ष भयो है। तपाईँले चाहिँ कसले सिकायो सुरुमा?
दाइसँगै हिँडेर त्यतिकै सिकेको।
ए हुनु दाइले सिकायो, तपाईँको गुरु नै दाइ हुनुहुन्छ होइन त? हो, गुरुसँग बसेर अहिले सँगसँगै गुरु जत्तिकै गाउँ बजाउन सक्नु हुनुभएछ नि त।
त्यति साह्रो आउँदैन बजाउनलाई चाहिँ, गाउनलाई चाहिँ पुरै आउँछ।
गाउनलाई चाहिँ पुरा आउँछ होइन त?
पुरै आउँछ हजुर।
ल ठिक छ, फेरि अहिले एकछिन तपाईँहरूको अवश्य पनि यो अरू सुन्नेछौँ। दाइको चाहिँ कति भयो भन्नु दाइ?
मेरो पनि भयो 15-20 वर्ष जति भयो गाउन हिँड्न थालेको।
15-20 वर्ष भयो नि त।
हजुर, भयो।
यसरी हिँड्नुहुन्थ्यो अरू बेला पनि गाउँ बजाउँदै बजाउँदै?
कहिलेकाहीँ चाहिँ हिँडिन्छ, अब जहिले हिँडिँदैन, घरमा खेतीपाती पनि गरिन्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ हिँडिन्छ भनौँ न।
यो ठाउँलाई चाहिँ गाइने टोल पनि भन्दो रहेछ नि होइन?
हजुर, गन्धर्व टोल पनि भन्छ।
गाइने टोल पनि भन्छ, गन्धर्व टोल भन्छ।
यहाँ चाहिँ प्रायः सबैजना गन्धर्व पनि बस्नुहुन्छ है क्या हो?
होइन, सबै जातिहरू छन् यहाँ वरिपरि, डाक्डुङ्गे छ, सासमिसी पनि छ सबै।
छासमी छ, सबै अरू पनि छन्।
धेरै चाहिँ गन्धर्वहरू हुनुहुन्छ हो।
होइन, सबै धेरैभन्दा धेरै त यता त छेत्री बाहुनै ज्यादा छ।
सङ्गीत चोक भनेर नि भनिँदो रहेछ होइन, धेरै नामकरण रहेछ नि त होइन?
त्यो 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 उता पारिपट्टि बस्छ,
सङ्गीत चोक चाहिँ पारिपट्टि हो, यता चाहिँ आदर्श टोल बेग्लै
पारिपट्टिलाई चाहिँ सङ्गीत
आदर्श टोल भन्छ यता।
हो यता।
ए आदर्श टोल भन्छ होइन?
हजुर,
उता पनि यस्तो बजाउने मान्छेहरू हुनुहुन्छ?
छन् छन् छन्, पारी पनि छ।
छन् पारी चाहिँ धेरै छन्, अब यता वारी चाहिँ अलिक कम्ती
पारि पनि हुनुहुन्छ।
यता वारी चाहिँ अलिक कम नै हिँडिन्छ होइन, 4-5 जना छौँ होला यता वारीको, पारीतिर चाहिँ धेरै छन्।
कम नै छ।
ए
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए हजुर घाम लाग्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै
दुःख पर्यो तपाईँलाई?
खै खासै दुःख त भएन यो बजाउनुमा,
होइन, बुवासँग सिकेँ भन्नुभयो नि त। बुवाले बजाएको हेर्दा हेर्दै तपाईँले जान्नुभयो, त्यस्तो दुःख भयो जस्तो तपाईँलाई लागेन?
आफै जाने लागेन त्यस्तो।
तपाईँ कति वर्ष भन्नुभयो यसरी हिँड्नु भएको, भनौँ बजाउँदै हिँड्नु भएको चाहिँ?
अहिले 20 वर्ष जस्तो भयो होला
20 वर्ष हिँड्दाखेरि होइन, हिँड्दाखेरि तपाईँलाई भनौँ कहिले त्यस्तो दुःख केही भयो यस्तो बजाउँदै हिँड्दाखेरि काहीँ बाटामा अथवा केही त्यस्तो क्षण छ?
हिँड्दा। खै अहिलेसम्म त्यति खासै उयो त भएको छैन, दुःख परेको छैन।
त्यस्तो दुःख कहिले केही भएको छैन? तपाईँको यो धुन बजाएको सुनेर तपाईँले गाउनु त हुँदो रहेछ, किन गाउनलाई सिक्नु भएन?
खै त्यत्तिकै भाइहरूसित हिँड्दा त्यत्तिकै भाइहरू गाउने भयो, आफू सिकिएन,
ए भनौँ भाइहरू गाउने भयो, तपाईँ बजाउने भएपछि त्यत्तिकै त्यत्तिकै त्यस्तै भयो होइन त?
बजाउने मात्र। हजुर
तपाईँको यो धुन होइन, तपाईँले बजाएको यो धुन सुनेर होइन कोही व्यक्तिहरू हुनुहुन्छ मलाई धेरैले मन छोयो यो धुनले, तपाईँले बजाएको धुनले भनेर कसैले तपाईँले
भेटिन्छन्, जग्गा जग्गा भेटिन्छन् कतिजना।
भेट्नु भएको छ, भन्नुभएको छ होइन त? तपाईँलाई अनि तपाईँले त कति राम्रो बजाएको भनेर होइन, अब हुन्छ नि जस्तै बजाएको ठाउँमा एक्स्ट्रा तपाईँलाई चाहिँ त्यसरी सहयोग गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो, भनौँ तपाईँको धुन सुनेर यस्तो लाग्यो यस्तो लाग्यो भन्दै उ गर्ने त्यस्तो हुन्छ।
हजुर भेटिन्छन् जग्गा जग्गा।
यतिखेर पनि हिँड्नुहुन्छ नि तपाईँ होइन?
हजुर
यतिखेर चाहिँ अहिले चाहिँ अब यता घरमै हुनुहुँदो रहेछ, हामीले भेट्यौँ होइन तपाईँले आउँदाखेरि होइन, भनौँ हिँड्नेवाला हुनुहुन्थ्यो, हिँड्दा कता कता जानुहुन्छ?
हजुर।
हिँड्दा त अब यतै हुँदै कालिम्पोङ, दार्जिलिङ,
दार्जिलिङतिर कालिम्पोङतिर जानुहुन्छ।
भुटानसम्म पुगिन्छ कतै बेला।
तपाईँलाई के लाग्छ यो भनौँ सारङ्गी बजारै होइन यसरी हुन्छ नि तपाईँहरूको गन्धर्व होइन जातको चाहिँ हुन्छ नि होइन, सारङ्गी बजार हिँड्ने होइन, त्यसरी नै उ गर्ने, अरू मान्छेहरूलाई सारङ्गीको धुन सुनाउने, त्यहाँबाट उहाँहरूले दिएको पैसाले नै जीवनयापन गर्ने त्यस्तो हुन्छ नि त होइन परम्परा होइन?
हजुर
के त्यसरी जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ?
हल्का हल्का चाहिँ हुन्छ जस्तो लाग्छ।
हल्का चाहिँ हुन्छ होइन त? एकमाथि यो भनौँ यो सारङ्गीको धुन लोप हुन पनि दिनु भएन होइन, तपाईँहरूकै पऱ्यो नि त होइन, गन्धर्व भनौँ गन्धर्व यो समुदायले नै सारङ्गीलाई चाहिँ मेन मानिन्छ नि त होइन त?
हजुर
ठिक छ, म तपाईँसँग फेरि आउँछु नि त। अब म दाइतिर गएँ होइन, यही क्वेसन तपाईँलाई मैले गरेँ दाइ, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो सुरुमा बजाउँदाखेरि होइन, सिक्दाखेरि उहाँ नै हुँदो रहेछ गुरु तपाईँको त, कतिको गाह्रो भयो सिक्न?
हजुर। हजुर, सिक्न साह्रै छ नि अब, कति त अब लाग्छ नि, निकै महिना लाग्यो, अब 8-9 महिना त तार मिलाउनै लाग्यो।
यो यसरी यत्रो गाह्रो हुँदा हुँदै बिचमा त ए के गर्नु छोडिदिउँ जस्तो लागेन?
अब लागेर के गर्नु, अब यस्तै सिकियो सानैदेखि, अब के गर्नु।
गाउनु पनि हुँदो रहेछ नि तपाईँ, गाउनु चाहिँ कसले सिकायो तपाईँलाई?
हजुर। गाउन यतिकै दाजुभाइ तिन भाइ हिँडेरै सिक्यो।
तपाईँहरू हिँड्दा हिँड्दा त्यसरी नै तपाईँ पनि भनौँ लगातार अब 10-12 वर्ष 15 वर्ष भएछ होइन यसो गर्नुभएको होइन, यसरी हिँड्नुहुन्थ्यो होइन त?
हजुर। हजुर, यसरी नै हो हाम्रो गुजारै भनौँ।
को कुन ठाउँ जानुहुन्छ तपाईँ चाहिँ?
ए, हामी उता सिक्किमतिर जाइन्छ, आसाम भुटानतिर कता कता, अब दार्जिलिङ।
तपाईँहरू तिनैजना हिँड्नुहुन्थ्यो है एकैचोटि?
हजुर। पहिला सानो सानो चाहिँ एकैचोटि तिनैजना, अहिले चाहिँ दुईजना दाजुभाइ चाहिँ एनी टाइम।
प्रायः हिँड्नुहुन्छ होइन त?
हजुर, दुईजना चाहिँ।
के तपाईँलाई कस्तो लाग्छ सारङ्गी बजारै जीवनयापन गर्न सकिन्छ?
खै अब यो त दुःख सुख चाहिँ चल्दैछ भनौँ न अहिलेसम्म चाहिँ।
चल्दैछ दुःख सुख भनौँ न, अब आर्थिक अवस्था अब त्यस्तै छ।
तपाईँलाई पनि त्यस्तो क्षण छ कहिले यो सारङ्गी बजार हिँड्दाखेरि बाटोमा कसैले होइन दुःख दिएको अथवा त्यस्तो केही क्षण छ?
त्यसो त अब कहिले काहीँ त अब यसो अलिक मथु पार्टीहरूले दुःख पनि दिन्छ नि, कोही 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 जग्गा।
त्यस्तो पनि छ होइन त?
हजुर, कोही कोही जग्गामा, सधैँ सबै ठाउँमा चाहिँ कोही कोही ठाउँमा कहिले काहीँ त दुःख पनि पाइन्छ नि बाहिर हिँडेपछि त।
सबै ठाउँमा छैन होइन, मैले भनेको चाहिँ कुनै बेला होइन तपाईँ अहिलेसम्म हिँडेको दुःख पनि हुन्छ।
हजुर।
रमाइलो पल चाहिँ के भएको छ तपाईँको सारङ्गी बजार हिँड्दाखेरि कहिले सबैभन्दा रमाइलो भएको क्षण कुनै
रमाइलो पनि हुन्छ कहिले कहिले, अब त्यस्तै हुन्छ नि त्यसो त, कहिले कहिले बिहे पार्टीतिर पनि।
सम्झिँदा कुनै सम्झिन सक्नुहुन्छ त्यस्तो के यस्तो भएको थियो भनेर?
त्यस्तो अब नराम्रो होइन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। अब घर छोडेर परदेश लागेपछि त अनेकै हुन्छ नि, धेरै थरी हुन्छ।
हुन्छ होइन त? यो त तपाईँहरूको परदेशै जस्तो हो नि त होइन, बजाउनु अब हिँड्ने भनेपछि त्यो परदेशै जस्तो हो होइन?
हजुर, परदेशै हो नि हो।
हवस् त ल ठिक छ, म अब दाइतिर यही क्वेसन गरेँ, तपाईँलाई चाहिँ सिक्दाखेरि होइन कतिको गाह्रो भयो?
सिक्दाखेरि भनौँ न अब गाह्रो गाह्रै हुन्छ, अब वर्ष 2 वर्ष लाग्छ टाइम चाहिँ, छिटै चाहिँ सिकिँदैन।
हजुर, तपाईँले चाहिँ कसले सिकाउनु भएको तपाईँलाई चाहिँ?
ए दाजुहरूले पनि सिकाएको हुन चाहिँ, दाजु
दाजुहरूबाटै सिक्नुभयो। तपाईँले आफै चाहेर म सिक्छु भन्नुभयो कि अथवा दाजुहरूले सिक सिक भनेर सिकाएको?
होइन। अब पहिला त भनौँ न अलिक आर्थिक अवस्था पनि अलिक कमजोरी थियो, त्यही हो नि। अब खेतीपाती अलिअलि मात्रै छ, त्यस्तो धेरै छैन।
हजुर
त्यसो घरेलु घर बस्ने मात्रै हो, अब जमिनहरू खासै छैन।
हजुर हजुर,
अनि त्यो भएर अवस्था त्यस्तैले गर्दाखेरि सिक्नु पऱ्यो, बाध्यता पनि पऱ्यो नि।
बाध्यता नि पऱ्यो होइन त?
त्यस्तो कुरा चाहिँ
अब त्यतिखेर जागिर खानु जागिर खाने त्यस्तो छैन पनि होइन, त्यसले गर्दाखेरि अब आफ्नो पैसा यो हो, यसले गर्दाखेरि यताबाट हुन्छ भन्ने भयो, दाजुहरूले कमाइराखेको देखेर
थिएन, त्यही त। यता कमाइरहेको देखेर चाहिँ अब हिँड्न थालेको म पनि।
हिँड्न थाल्नुभयो तपाईँ पनि होइन त? अनि तपाईँलाई चाहिँ त्यस्तो केही भएको छ अहिलेसम्म हिँड्दाको यो होइन, भनौँ न 15-20 वर्ष भएको छ तपाईँले बजाउनु थाल्नु भएको, बजाउनु हिँड्दाखेरि त्यस्तो दुःख कहिले परेको त्यस्तो क्षण छ कहिले?
दुःख त अब कोही बेला दुःख पनि हुन्छ, सुख पनि हुन्छ, त्यही हो नि। अब हिँड्न परदेश जानुभएको
दुःख भन्नाले कसैले चाहिँ तपाईँलाई अलिकति भनौँ न दुःख दिएको हो भनौँ, कुनै व्यक्तिहरूले हिँड्दाखेरि बाटोमा?
दुःख त अब के हुन्छ, हिँड्दा ओर्दा बाटोमा अलिक यसो अब चिया पानी खानुहरू चाहिँ अब अलिक मर्चो पानी दिने त्यति नै हो।
हो।
हाम्रो अब फ्रेसको मान्छेले त कहाँ दिँदैन नि।
तपाईँलाई चाहिँ के लाग्छ यो भनौँ तपाईँहरूको यो एउटा गन्धर्व परिवारको त यो त एउटा उनी हो होइन, सारङ्गी बजाउने त यो सारङ्गी बजाएरै जीवनयापन गर्न नि सकिन्छ त?
सकिन्छ, अब त्यो पनि अलिअलि सकिन्छ। घरमा अब खेतीबारी पनि सबै गर्नु पऱ्यो नि। अब सारङ्गी नै बजाएर मात्रै त भएन, त्यो अरू पनि फाल्टो गर्नुपर्छ।
हो हुँदैन होइन, अर्को पनि गर्नु पऱ्यो फाल्टो केही न केही त होइन। तर सारङ्गी बजाएर पनि केही न केही चाहिँ गर्न सकिन्छ होइन त।
केही न केही चाहिँ गर्न सकिन्छ। आकाशैमा चिलहो कि बेसारा, आकाशैमा चिलहो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। उकाली जानेको त्यो एक्लो बारा छोइदिने कोही छैन। उकाली जानेको त्यो एक्लो बारा छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिलहो कि बेसारा, आकाशैमा चिलहो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र।
तपाईँबाट पछिका पिँढीहरू हुनुहुन्छ नि जो होइन, तपाईँका छोराछोरीहरू होइन अथवा अरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू यो भनौँ यही पेसामा लाग्नलाई आबद्ध गर्नुहुन्छ कि होइन, यो गरेर काम गरिन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
खै अब अहिलेका नानीहरूले खै यो बाजा सिक्ने नै रहरै गर्दैनन्। अब हामी पछि त
अनि डर गरेन भने त यो त होइन यो लोप भएर जाने कुरा जान्छ नि त, जान र त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ त्यस्तो, अब सिक्दैन नानीहरू।
अब त्यसरी लोप भयो भने त साह्रै नरमाइलो कुरा हो होइन। अब सारङ्गीको धुनले त होइन यो सारङ्गीको
पढालेखा भयो अहिलेको नानीहरू बजाउनै मन गर्दैन यस्तो सारङ्गी खासै चाहिँ।
अनि र पनि यसलाई लोप हुन चाहिँ दिनु हुँदैन भनेर सिकाउनु त सिकाउनुपर्छ अलिअलि त होइन, त्यसो नै गर्नुहुन्छ होला नि,
अलिअलि त सिकाउनु पर्छ।
हल्का हल्का सिकाउँछौँ।
सिकाउनुहुन्छ होइन त। तर यो बजाएर हिँड्ने भनेर चाहिँ उहाँहरू भन्नुहुन्न त्यसरी।
हजुर, त्यसो चाहिँ भनिएको छैन अहिलेसम्म।
त्यसो चाहिँ भन्नाले तपाईँको छोराहरू भनौँ अब आउने पिँढीहरू त्यसो कसैले चाहिँ भन्नुहुन्न। तपाईँहरू पहिला जसो गर्नुहुन्थ्यो तपाईँहरूको बुवाहरूले बजाउँदा हामी जान्छौँ भन्दै सँगसँगै जाने होइन, तर तपाईँको छोराछोरीले त्यसो गर्नु भएको हुन्न होइन,
हजुर, पढालेखा भयो अलिक हिँड्न मनै गर्दैन नानीहरू।
हिँड्नको मन गर्नुहुन्न। तपाईँको चाहिँ के छ त? तपाईँको पनि त्यस्तै हो कि विवाह गर्नु भएको छैन?
मैले गरेको छु।
ए छोराछोरी पनि हुनुहुन्छ?
छैन।
ए छोराछोरी चाहिँ हुनुहुन्न, तर हुनुहुन्छ होला नि त भाइहरू तपाईँभन्दा मुनिका होइन, अरू गाउँका?
भाइ त उही हो, मभन्दा कान्छो भाइ त त्यही।
ए उहाँ पनि हो होइन। अझै उहाँले त अब गरेको धेरै वर्ष भएछ नि त, अझै साना सानाहरू हुनुहुन्छ नि अहिले जुन होइन तपाईँहरूकै परिवारमा गन्धर्व परिवारमा हुर्किनु भएका,
अब कति प्राय नानीहरूले सिक्दै पनि छन्, कति प्राय।
सिकाउनु नि हुन्छ होला नि त होइन। त्यसलाई भनौँ के भन्नुहुन्छ उहाँहरूलाई, सिक्नुपर्छ गर्नुपर्छ?
होइन, पढाउनु पनि पर्छ, सिकाउनु पनि पर्यो।
सिकाउने नै हो नि। त्यहाँ एउटा क्लब घर बन्दैछ कि अब त्यहीँ राखेर सबैलाई सिकाउनु पर्छ नानीहरूलाई।
अब सिकाउनु पर्छ, सङ्गीत नसिकाइकन
होइन त्यो पढाउने पढाउने अनि त्यहाँ सिक्ने पनि त्यहाँ एउटा बन्दैछ कि।
सिकाउनु नि होइन त, सिक्ने पनि छुट्टै राख्ने होइन, किनभने अब यो लोप भएर जान्छ नि त, नत्र सिकाउनु भने त होइन, उहाँहरूले नै उयो गर्नु भएन पछि तपाईँहरू पछि पनि योलाई त बचाइराख्नु पर्यो
छुट्टै राख्नुपर्ने छ।
बचाइराख्नु पऱ्यो। हजुर,
होइन। त्यसको लागि तपाईँहरूले चाहिँ पहल चाहिँ गरिराख्नु भएको छ।
पहल गरिरहेछ भने अहिले त्यहाँनिर त्यो उयो बन्दैछ कि एउटा भवन, त्यो तयार भएपछि त्यहाँनिर सबै सिकाउने पनि गर्नुपर्छ नानीहरूलाई पनि सबैलाई।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले आएका पिँढीहरू जुन हुनुहुन्छ होइन, उहाँहरूले सिक्नुपर्छ जस्तो?
अब सिक्नेले कति त्यही त सिक्नु त पऱ्यो नि, अब आफ्नो कल्चर हो, संस्कृति होइन।
होइन हो।
अब हामी पछाडि त सबै अब लोप भएर जान्छ, त्यस्तो कुरा चाहिँ अब सिकाउँछौँ हाम्रो अब नानीहरूलाई। अब हजुर सिक्नुपर्छ भनेर
तपाईँहरू पनि पहल गर्नुहुन्छ उहाँहरूलाई सिक्नुपर्छ है होइन, बजाएर नहिँडे पनि होइन, बजाउनु चाहिँ जान्नुपर्छ, बेला बेलामा बजाउनुपर्छ।
होइन। स्कुल पनि पढ्दैछ अब छोराहरू होइन, छोरा छ मेरो चाहिँ स्कुल पढ्दैछ।
हजुर हजुर।
अब पढ्दै पनि अब अलिक सङ्गीत पनि सिकाउनुपर्छ।
अनि तपाईँहरूलाई अब तपाईँहरूको त अलिक पहिलाको समयमा त त्यस्तो थिएन होला होइन, अहिलेको
थिएन
अहिले त अब
जस्तो जता पाए त्यतै होइन, जता पाए त्यतै चाहिँ सङ्गीतहरू रेकर्ड हुने अथवा रेकर्डिङ स्टुडियोहरू पनि थिएन।
थिएन।
तपाईँहरूलाई गीतहरू चाहिँ रेकर्ड गर्नु चाहिँ मन लाग्यो लागेन?
गीत त अब रेकर्डहरू त गरेकै छ, गर्छ त नगरेको त होइन।
हो, गर्नुभएको छ तपाईँले?
रेकर्ड चाहिँ अब गरेकै हो भनौँ न, यता धरानतिर घुम्दाखेरि होइन ठाउँ ठाउँ गरेको छु
कुन गीत चाहिँ हो त्यो रेकर्ड गर्नुभएको तपाईँहरूले?
रेकर्डहरू, यस्तै अब लोकगीतहरू
लोकगीत गर्नुभएको छ। तपाईँहरू सबै तिनैजना मिलेर पनि गरेको कुनै गीत छ एउटा?
होइन गरेको
छैन। म चाहिँ साथीहरूसँग मिलेर गरेको छु, मैले चाहिँ गरेको छु।
ए, तपाईँले चाहिँ साथीहरूसँग मिलेर गर्नुभएको छ नि त। ए, भनेपछि अरू अरू हो त्यस्तै गीतहरू यो भनौँ मलाई चाहिँ यस्तो खालको गीत चाहिँ रेकर्ड गर्न मन छ भन्ने खालको त्यस्तो कुनै छैन? यो भनौँ सारङ्गी बजाएर त्यस्तो खालको
त्यस्तो चाहिँ अब छैन भनौँ।
छैन अहिले तत्काल चाहिँ? एकदमै मिठो धुन बजाइराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई मन पर्यो होला पक्कै पनि होइन। र अलिकति हाम्रो यो अन्तर्वार्ता लामो पनि भइसकेको छ र म अब अन्तिमतिर जाँदैछु होइन, अब अन्त्य गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो फेरि पनि भनौँ, तपाईँहरूले माग गर्नुभयो भने हामी दाईहरूको फेरि अन्तर्वार्ता अर्को लिएर आउनेछौँ, अरू अरू प्रस्तुतिहरू लिएर आउनेछौँ। म अब अन्त्यमा दाईहरूसँग अन्त्य कुरा गर्न जाँदैछु है त। दाईलाई चाहिँ यो भनौँ तपाईँहरूको गन्धर्व समुदायमा होइन, यो भनौँ सारङ्गी बजाउने छ नि परम्परा होइन त, जोगाइराख्नलाई होइन, यो चाहिँ सम्पूर्ण अरूलाई नै सिकाइराख्नको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
खै अहिले त अब संस्था भवन पनि बनाइदिनु भएको छ होइन, सरकारले आएको छ अब।
हजुर, आएको छ होइन त।
हजुर,
भनौँ
पुरा भइसकेको छैन चाहिँ भनौँ।
पुरा भइसकेको त छैन, अब हुन्छ होला बिस्तारै। अब
जोगाउनु पर्छ पर्दैन यसलाई तपाईँको विचारमा?
जोगाउनु पर्छ नि अब सांस्कृतिक
जोगाउनु पर्छ नि होइन?
हजुर,
बाजाहरू।
हजुर।
जोगाउनै पर्यो नि सांस्कृतिक बाजाहरू।
हाम्रो भनौँ न क्लब घर चाहिँ छैन, अब त्यही बन्दैछ होइन। अब त्यो बनाइसकेपछि चाहिँ हामी अब भनौँ सङ्गीत पनि अब छुट्टै राख्छौँ होइन, त्यो भवनमै हुन्छ।
हजुर।
तार छोड्नु न।
हाम्रो सामान तमानहरू जति सबै हामी उहीँ राख्छौँ भनौँ, तर पुरा बनिसकेको छैन।
ए पुरा चाहिँ भवन चाहिँ बनिसकेको छैन होइन त। अनि तपाईँको के छ भविष्यमा, तपाईँको सोच चाहिँ त्यही हो, तपाईँको लक्ष्य चाहिँ के छ यो क्षेत्रलाई चाहिँ यो चाहिँ म गर्न चाहन्छु है होइन भन्ने खालको केही छ? यो भनौँ यो हाम्रो यो समुदायको यो परम्परालाई चाहिँ म जोगाउन चाहिँ म चाहिँ यस्तो चाहिँ गर्ने इच्छा थियो भन्ने केही थियो त्यस्तो?
खै अब के सोचेको छैन।
त्यस्तो त केही सोच्नु भएन होइन त? होइन, ठिक छ, अब त्यो व्यस्तताले गर्दा पनि हो होइन, आफ्नो त्यस्तो हो। ल ठिक छ त, तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद होइन। फेरि तपाईँको तर लास्ट कोसेली चाहिँ हामी सुन्छौँ है, त्यसको लागि तयार भएर बस्नु होला होइन, अनि अन्त्य गर्छौँ है त। तपाईँको के छ यही प्रश्न तपाईँलाई, सरकारी निकायबाट अथवा होइन अबका पिँढीहरूलाई पनि फेरि यो जुन सारङ्गीको धुन छ नि होइन, यो
हजुर, अब हाम्रो अब यही हो, अब सरकारी त अब सोधेको
सर
यसलाई चाहिँ जोगाउनको लागि चाहिँ के के गर्नुपर्छ?
तार नसमाउनु न।
जोगाउनुको लागि चाहिँ अब पर्फेक्ट अब बाटोहरू पनि अलिक राम्रो बनियोस् होइन।
हजुर,
अनि अब यसो अब यो भवन बन्दैछ, यो पनि पुरा हुँदै जाओस् होइन, छिटै बनियोस् होइन, त्यही नै चाहन्छु अब।
छिटै बनियोस् होइन, र अलि दक्ष अनुभवीबाट चाहिँ होइन अरूहरूलाई सिकाउने चाहिँ व्यवस्था होस्,
होइन, हजुर
व्यवस्था
तपाईँको पनि त्यही हो होइन त?
हजुर,
तपाईँको पनि त्यही हो भने होइन त? केही छ भविष्यको तपाईँको लक्ष्य चाहिँ यस यो यही सारङ्गी क्षेत्रलाई यसो तपाईँको लक्ष्य सोचेको चाहिँ त्यही हो होइन त?
भविष्यमा अब सबै नानीहरूले पनि सिकोस् भन्नु चाहन्छु।
जे भए नि जति कमाइ राम्रो नभए पनि होइन सिकेर चाहिँ यसलाई चाहिँ जोगाउनुपर्छ होइन, नेपालीपन झल्काउनुपर्छ भन्ने हो होइन त सारङ्गी धुनको होइन त?
हजुर, सबै नानीहरूले पनि सिकिराखोस्, जोगाउनुपर्छ। हजुर हजुर,
ठिक छ, तपाईँको के छ?
मेरो पनि त्यस्तै छ, ठिकै छ। अब भनौँ न, यही नै हो।
तपाईँको नि भनाइ यही नै हो उहाँकै जस्तो होइन त? सरकारी निकायबाट त्यही हो, भवन बनियोस् होइन, र अबका पिँढीहरूले पनि सिकुन्।
सरकारले बनियोस्, पिँढीहरूले सिकुन्, सङ्गीत स्कुल होस्, म चाहिँ यही भन्छु।
तपाईँ के भन्नुहुन्छ होइन त?
हजुर,
भनौँ सारङ्गीको पनि बेग्लै खालको एउटा स्कुल होस् होइन, त्यो होस्,
बेग्लै स्कुल त्यही त, सारङ्गीको पनि होस्, त्यो पनि सिकाउनु।
सारङ्गीको एउटा स्कुलै बन्यो झन् राम्रो,
औ भान्जो आऊ तिमी बरु।
झन् राम्रो होइन त?
झन् राम्रो। हजुर
तपाईँहरूको भनाइ चाहिँ त्यो छ।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला।
तपाईँहरूले सुनिसक्नु भएको छ, दाइहरूले लगभग 5-6वटा प्रस्तुति दिइसक्नु भएको छ र अहिले हामी झापाको यो सङ्गीत चोक भन्ने ठाउँमा आएका छौँ र नाम जस्तै होइन, हामी अहिले यति लामो समयसम्म सङ्गीतमै बस्यौँ, एकदमै खुसी लाग्यो, मन छोयो उहाँहरूको यो बजाइले होइन र उहाँहरूको स्वरले। र अब म अन्त्यमा छु होइन, तपाईँलाई अन्त्यमा केही कुरा सोधेर चाहिँ अब हामी छुटौँ है त। अन्त्यमा चाहिँ तपाईँलाई यदि कसैले होइन यो तपाईँहरूको यो बजाएको हेरेर अथवा गाएको हेरेर कसैले भेट्न चाह्यो अथवा कसैले तपाईँहरूलाई सहयोग केही गर्न चाह्यो भने होइन, तपाईँलाई के मार्फत गर्न सक्नुहुन्छ कन्ट्याक्ट उहाँहरूले?
त्यो नतान्नु न।
तपाईँको फोन नम्बर भयो, फोन नम्बर सोधिदिनु।
हजुर।
फोन नम्बर त छ सरलाई
ठिक छ, तपाईँको फोन नम्बर अलिक थाहा छैन भने हामी स्क्रिनमा राखिदिनेछौँ तल होइन। तपाईँको थाहा छ?
थाहा छ।
ल भनिदिनु त तपाईँको नम्बर।
मेरो 98150045 776।
फेरि एकचोटि ल।
98150045 776।
त्यति चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर हो नि त। तपाईँहरू कसैले भनौँ त, तपाईँहरू तिनजनामा जसलाई भेट्यो भने तपाईँको नम्बरमा फोन गरेर नै भेट हुन्छ होइन त।
भेट भयो।
यदि तपाईँहरू कसैले चाहिँ उहाँहरूलाई भेट्न चाहनुहुन्छ अथवा उहाँहरूलाई भनौँ तपाईँहरूले कुनै पनि अवसर दिनुहुन्छ अथवा सहयोगै गर्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै फेरि तपाईँसँग छ अर्को नम्बर कुनै?
हजुर, छ नम्बर 9806030911।
ल भनिदिनु त। 9806030911।
98 30911।